सबैलाई जय मसीह। म मेरिना तामाङ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ग्लोबल नेपाली क्रिस्चियन मिडिया। विभिन्न इसाई व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामी यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ जसको परिचय मलाई दिन आवश्यकता जस्तो लाग्दैन। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गर्नेछौँ। ग्लोबल नेपाली क्रिस्चियन मिडियामा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँलाई हामीले चाहिँ इसाई जगतमा शिष्य भनेर पनि चिनिरहेका छौँ, अनि तपाईँले यो नाम कसरी पाउनुभयो अनि कसरी राख्नुभयो, यसको बारेमा तपाईँले बताइदिनुहोस् न।
प्रभु येशू ख्रीष्टलाई मैले मुक्तिदाता भनेर चिनेको दिनदेखि यता चाहिँ उहाँलाई मैले पछ्याउनु पर्ने भयो। अनि पछ्याउँदाखेरि साधारण भाषामा चेला भन्दो रहेछ र त्यही चेलालाई चाहिँ साहित्यिक भाषामा शिष्य भनिने हुँदाखेरि मैले उहाँलाई पछ्याइराखेको छु र मानिसहरूले आजकल मलाई ध्रुव सुब्बा भनेर भन्दा पनि बढी शिष्य भनेर चिनेको खास कारण चाहिँ त्यही नै हो। मैले आफैले त्यो अलिकति साहित्यिक उपनाम थपेको मात्रै हो।
तपाईँ सिलगढी बस्नुहुन्छ, तर तपाईँको जन्मथलो चाहिँ कहाँ हो, त्यो एकचोटि हामीलाई बताइदिनुहोस् न।
मेरो जन्मथलोकै कुरा गर्ने पर्दाखेरि दार्जिलिङ जिल्लाभित्र एउटा महकुमा खरसाङ छ, अनि खरसाङ महकुमाभित्र एउटा बजार छ, बजारको नाम चाहिँ तिनधारे। तिनधारेभित्र पनि थुप्रै गाउँ छ, त्यो गाउँहरूमध्येमा 17 माइल भन्ने गाउँमा चाहिँ म जन्मेको हो।
त्यसो भए तपाईँ सिम्बुङ डेरा चाहिँ कसरी पुग्नुभयो?
ख्रीष्ट येशूको सेवकाई गर्दै जाँदाखेरि त्यो ठाउँमा पुग्नुपर्ने आवश्यकता पर्यो, किनभने म हिमालयन पिक्चर्स भन्ने एउटा संस्थामा थिएँ। त उहाँहरूले मलाई सुकिया पोखरी अनि सुकिया पोखरीबाट मानेभन्ज्याङमा आवश्यकता परेको हुनाले मानेभन्ज्याङदेखि पनि तल सिम्बुङडेरा भन्ने ठाउँमा 6 घर मात्रै विश्वासी थियो र त्यहाँ पास्टरको तलमाथि भएको कारणले गर्दाखेरि मलाई उनीहरूले संस्थाले मलाई पठाएको हो र त्यहाँदेखि यता चाहिँ म सेवकाई त्यहाँ गर्दै रहेँ। अनि पछिबाट अब घर बनाउने स्थिति पनि आइपुग्यो, मैले बनाएँ र त्यो अहिले पनि त्यतै छ।
तपाईँको बाल्यकाल कसरी बित्यो अनि तपाईँले कहाँ पढ्नुभयो, तपाईँको स्कुलहरू चाहिँ त्यसको बारेमा पनि हामीलाई बताइदिनुहोस् न।
तिनधारे 17 माइलमा जन्मेको भए तापनि मेरो बाल्यकाल चाहिँ अलिक तल गैरी गाउँ भन्ने ठाउँमा मेरो बाबा रेलवे डिपार्टमेन्टमा काम कुरो गर्नुहुन्थ्यो, अनि त्यहीँ म हुर्केँ बढेँ र त्यहाँबाट चाहिँ लगभग लगभग 1 घन्टाभन्दा बढी उकालो बाटो हिँडेर स्कुल डाँडा भन्ने ठाउँमा जानु पर्थ्यो। प्राइमेरी स्कुल चाहिँ मैले त्यहाँ पढेँ। त्यसपछि हाई स्कुल चाहिँ मैले मिठाई डाँडा भन्ने ठाउँमा लगभग 5-6 सम्म चाहिँ त्यहाँ पढेँ। त्यसपछि चाहिँ हाई स्कुल नै सारी दियो राजबाडी भन्ने ठाउँमा, तिनधारेभित्रै पर्छ त्यो। अनि स्कुल फाइनलसम्म चाहिँ म त्यहाँ पढेँ। त्यसपछि पुष्परानी हाई स्कुल जो खरसाङमा छ, अनि स्कुल फाइनलको हाम्रो लास्ट एक्जाम चाहिँ हाम्रो त्यहाँ परेको थियो। त्यसपछि 1975मा त्यो सिद्धिएपछि म तिनधारे नै मैले छोडिदिएँ।
त्यस पछाडि चाहिँ?
1975मा मैले स्कुल फाइनल सक्नु बित्तिकै मेरो पास्टर जसले चाहिँ मलाई बप्तिस्मा दिनुभएको थियो, पास्टर प्रेम कुमार राई, उहाँले मलाई सोध्नुभयो, ध्रुव तिमी दुईवटा ठाउँहरूमध्येमा कुन चाहिँ ठाउँमा जान्छौ? कलकत्ताको हस्पिटल लाइनपट्टि जान्छौ कि बा तिमी बाइबल स्कुल जान्छौ भन्नुभयो। मैले भने हस्पिटल लाइनपट्टि म जाँदिनँ, तर म बाइबल स्कुल भनेको चाहिँ के हो त्यहाँ जान्छु भने। त्यसपछि उहाँले मलाई 1975मा देहरादुनको दुन बाइबल कलेज भन्ने BTS प्रोग्रामको लागि पठाउनु भयो। त्यसपछि 75मा म पुगेर 78मा चाहिँ ग्रेजुएट भएर म देहरादुन दुन बाइबल कलेजबाट म सिलगढी नै फर्केँ। त्यसपछि त्यति बेला म 23 वर्षको उमेर थिएँ र लगातार त्यहाँदेखि सेवकाईमा म छु, अहिलेसम्म सेवकाईको सेवकाईमा छु। लगभग 40-41 वर्ष त बितिसक्यो।
प्रभुलाई तपाईँले कसरी चिन्नुभयो?
म सिलगढीमा थिएँ र मल्लागढी भन्ने ठाउँमा थिएँ। त्यहाँनिर चाहिँ पास्टर प्रेम कुमार राई आएर हाम्रो घरहरू भिजिट गर्नुहुन्थ्यो। मेरो आमाले पहिले प्रभुलाई पाउनुभयो, मेरो दिदीले पनि प्रभुलाई पाउनुभयो, अनि म चाहिँ सानो केटा थिएँ र उनीहरू मार्फत चाहिँ जानी नजानी म त्यत्तिकै उनीहरूसँग चेपिएर म चर्च गएँ र सुन्दा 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 ख्रीष्ट येशू चाहिँ जिउँदो हुनुहुँदो रहेछ भन्ने कुरा मलाई पनि थाहा भयो। त्यसपछि मैले साधारण ढङ्गले प्रभुलाई ग्रहण पनि गरेँ। 1973को फेब्रुअरी 1 तारिक चाहिँ मैले ग्रहण पनि गरेँ अनि बप्तिस्मा पनि त्यही दिन मेरो भयो।
त्यो बेलाको सङ्गतिको सम्झनाहरू हामीलाई एक दुईटा सुनाइदिनुहोस् न।
त्यस बेला अब हामी नयाँ नयाँ थियौँ, मल्लागढी भन्ने ठाउँमा थियौँ र हाम्रो घर यतापट्टि थियो, सडकको पल्लोपट्टि चाहिँ राजुको परिवार भन्नेहरू थियो। राजु चाहिँ मेरो साथी हो, राजुको पापा आमाहरू हुनुहुन्थ्यो। अनि पास्टर प्रेम कुमार राई हाम्रो पास्टर भएको भए तापनि कतिवटा कारणले गर्दा उहाँ निकै टाढै कता जानुभएको थियो। लगभग लगभग 4 महिना जति उहाँ हराउनु भयो भन्दा पनि सायद सेवकाईमा जानुभएको थियो होला। अनि पास्टर नभएको खण्डमा न हामी वचन पढ्न सक्थ्यौँ, न हामी प्रार्थना गर्न सक्थ्यौँ। साधारण ढङ्गले भजन चाहिँ जान्दथ्यौँ। अनि त्यति बेला ख्रिस्टीय भजन बनिएको पनि थिएन। अनि दुईटा भजन चाहिँ हामीले जान्दथ्यौँ, एउटा चाहिँ ख्रिस्ट मेरा मुक्तिदाता हुन्, अनि अर्को चाहिँ आउँदैछु तपाईँको चरणमा। यो दुईटा भजन बाहेक हामीलाई अर्को केही सिकाएको थिएन। अनि कटेज मिटिङ गर्ने स्टाइल चाहिँ हाम्रो त्यस्तै थियो। उनीहरूको घरमा गएर पनि गीत गाउँथ्यौँ। कुन चाहिँ गाउँ भन्दा ख्रिस्ट मेरा मुक्तिदाता हुन्। अब कुन चाहिँ गाउँ? आउँदैछु तपाईँको चरणमा। अब कुन चाहिँ गाउँ? ख्रिस्ट मेरा मुक्तिदाता हुन्। त्यही गीत, दुईटा गीतलाई 18 पल्ट जति गाएर चिया खान्थ्यौँ। अनि त्यसपछि साधारण प्रार्थना आमेन गरेर कटेज मिटिङ हामीले सक्थ्यौँ पास्टर नभएको खण्डमा। त्यति त्यति हामी सङ्गतिमा अगाडि बढ्यौँ।
त्यो बेलाको सेवकाई र अहिलेको सेवकाईको बिचमा तपाईँले के कस्ता फरक पाउनुहुन्छ?
त्यो बेलामा विश्वासीहरूले भयङ्कर वचनहरू जान्दैन थियो। अनि मैले अघि नै भनिहालेँ, ख्रिस्ट भजनहरू त बनिएको पनि थिएन, अनि सिडीको त कुरै आएन ख्रिस्ट भजनै नभएपछि। र तर त्यो बेलामा चाहिँ के थियो भने परमेश्वरलाई हामीले नजिकबाट चिन्नुपर्छ अनि सङ्गतिमा गइबस्नुपर्छ र पास्टरलाई चाहिँ हामीले नभन्दै परमेश्वरलाई नजिकमा भर्खरै छुएर आएको जत्तिकै ठान्थ्यौँ हामीले। पास्टरसँग बढी डराउँथ्यौँ हामी। तर अहिले आएर चाहिँ बगुन्ड्रो पास्टर भएको कारणले होला अनि पास्टर्सहरूको आदर अलिकति घटेर गएको छ आजकल, र त्यति बेलाको जस्तो स्थिति अहिले छैन। र त्यसो हुँदाखेरि आदरको विचारमा हेर्ने हो भने आदर निकै घटेको छ। तर सङ्गतिको कुरा गर्ने हो भने त्यो बेलाको भन्दाखेरि सङ्गति चाहिँ अहिले अब बढी मात्रामा भइराखेको छ, शिक्षा पनि बढिराखेको छ र गर्दाखेरि व्यवहारिक रूपमा अगाडि बढ्नको निम्ति हो भने अहिलेलाई निकै सजिलो पर्छ। तर कतिपल्ट चाहिँ भोक र प्यासको कमी भइराखेको पनि म देखेको छु। जहाँ बेसी सङ्गति भइराखेको छ त्यहाँनिर धेरै मानिसहरू सङ्गतिमा नगइराखेको देख्दाखेरि त्यो जमानामा अहिलेको जस्तो सङ्गति हुनु पाउनु नि जस्तो पनि लाग्छ मलाई।
त्यो समयका सङ्गतिका तपाईँले बिर्सन नसक्ने जुन यादहरू छ, त्यो यादहरू चाहिँ आज हामीलाई बताइदिनुहोस् न, जुन कुराहरूले चाहिँ अझ हामीलाई उत्साहको निम्ति सहायता पुर्याउँछ।
पास्टर प्रेमकुमार राई, जो मेरो गुरु पनि हुनुहुन्छ, अहिले आएर सम्झिँदाखेरि पास्टर प्रेमकुमार राई जतिको साँच्चीकै प्र्याक्टिकल व्यवहारिक पास्टर अहिलेसम्म मैले भेटेको छैन भन्दाखेरि अप्ठ्यारो मलाई लाग्दैन। किनभने उहाँले मलाई विश्वासी मात्रै सम्झिनुहुन्न थियो, उहाँले मलाई भोलिको दिनको भविष्यको अगुवा पनि सम्झना गर्नुभएकै कारणले उहाँले मलाई आत्मामा मात्रै हुर्काउनु भएन, प्राणमा मात्रै मलाई उहाँले सहायता गर्नु भएन, इभन शरीरको क्षेत्रमा पनि सहयोग गर्नुभयो। क्लास 9मा पढ्दै गर्दाखेरि म भौतारिएर स्कुल छोडिसकेको मान्छे, उहाँले कसरी हुन्छ बटुलेर मलाई, त्यो बेलामा उहाँसित पैसा पनि हुँदैन थिएछ अहिले त सम्झिँदा, र पनि त्यो बेलाको टाइमको 35 रुपियाँ दिएर मलाई स्कुल पठाउनु भयो, जसले गर्दा मैले स्कुल फाइनल पनि सिद्ध्याएर बाइबल कलेजधरि पुगेर फर्किँदा समेत 4 वर्षसम्म उहाँले मलाई सिकाउनु भएको कुराहरू अहिले मलाई सम्झना छ। अनि साथसाथै उहाँसितको मेरो सम्झना चाहिँ के छ भने उहाँले मलाई तुरा मात्रै सम्झिनु भएन रहेछ, तर यो भविष्यको अगुवा पनि सम्झिनु भएको कारणले मलाई त्यो स्तरमा उहाँले मलाई ल्याउनु भएको कुरा अहिले म चुकचुक गर्छु, उहाँलाई म सम्झना गर्छु। र साथसाथै उहाँसित म एकपल्ट घुम्न पनि गएको थिएँ कालिम्पोङको डेलो भन्ने ठाउँमा। अनि त्यहाँ उहाँले मलाई एउटा कुरा, उहाँलाई परमेश्वरले कसरी बोलाउनु भयो भन्ने कुरा त्यो मलाई डेलो भन्ने ठाउँमा बताउनु भएको कुरा अलिअलि मलाई सम्झना छ। अनि एउटा तल झरे को एउटा कुकुरलाई उहाँले देख्नु भएछ, तर उहाँ आफै चाहिँ त्यहाँ तल झर्न नसकेको स्थिति। अनि त्यो बेलामा चाहिँ उहाँले प्रभुसँग प्रार्थना गर्नुभयो अरे, प्रभु तपाईँले मलाई साँच्चै नै बोलाउनु भएको हो भने त्यो सानो कुकुर चाहिँ कसरी कसरी हुन्छ मेरो काखमा आइपुग्नुपर्छ, अनि मात्रै तपाईँ साँचो परमेश्वर भनेर म तपाईँलाई जान्दछु भनेर उहाँले प्रार्थना गर्नुभएछ। नभन्दै प्रार्थनाको उत्तरमा केही क्षणको बादमा छ कुकु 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 गर्दै गर्दै कता कताबाट हुन्छ अप्ठ्यारो बाटोबाट भएर पनि त्यो कुकुर चाहिँ उहाँको काखमा आइपुगेको कुरा। त्यति बेला उहाँको परमेश्वरमाथिको विश्वास अनि उहाँले भनेको कथाबाट मेरो हृदयभित्र पनि परमेश्वरप्रतिको श्रद्धा र विश्वास बढेको कुरा म अहिलेसम्म बिर्सन्दिनँ र मिठो लाग्छ उहाँसितको क्षण।
देहरादुनको धुन बाइबल कलेजमा तपाईँले 3 वर्ष पढ्दै गर्नुहुँदा त्यहाँ बिताएका केही पलहरू, दुःख सुखका कुराहरू हामीलाई बताइदिनुहोस् न।
दुन बाइबल कलेज जो देहरादुनमा छ, म त्यति बेला 1975मा गएको अनि 1978मा चाहिँ म ग्रेजुएट भएर आएँ। अनि त्यो 3 वर्षको अवधिभित्रको सम्झना गर्नु पर्दाखेरि त्यति बेला फर्स्ट इयरमा पढ्दै गर्दाखेरि मेरो अङ्ग्रेजीको ज्ञान त्यति राम्रो थिएन। अनि त्यो नागा केटाहरू पटङ टङ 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 अङ्ग्रेजी बोलेको देख्दा म छक्कै पर्थेँ। तर जब पछिबाट सेकेन्ड इयर, थर्ड इयरमा पुगेँ, मलाई थाहा भयो नागाहरूले त ग्रामेटिकल इङ्ग्लिस नबोलिकन स्पिड बोलेको मात्रै रहेछ। उनीहरूको इङ्ग्लिसमा चाहिँ इज हुँदैन रहेछ, ह्याज हुँदैन रहेछ, अर्थात् ग्रामेटिकली नबोल्दो रहेछ। मेरो पालो थर्ड इयरमा पुग्दा चाहिँ मैले यो नागा केटाहरूलाई मेरो रुममा बोलाएर मैले टेन्सहरू सिकाएँ, इङ्ग्लिस सिकाएँ उनीहरूलाई, कहाँनिर ह्याज लगाउनु पर्ने, कहाँ हेज बिन, कहाँ ह्याड बिन, पास्ट टेन्स कसरी बोल्नुपर्ने अनि टेन्सका कुराहरू पनि सिकाएँ। अनि तिनीहरूले मलाई मेरो सिकाएको दाम चाहिँ के दिन्थ्यो भने शनिबार छुट्टीको दिनमा बजारमा लगेर एक गिलास दुध अनि एक पावा जुलेबी चाहिँ किनिदिन्थ्यो। मेरो दाम चाहिँ त्यति नै थियो। अनि ती नागा केटाहरूले हाम्रो त्यो कलेजको कम्पाउन्डको पछाडिपट्टि एक बाल्टी त्यो गोरुको मासुको भित्रको आन्द्रा उसिनेको अहिले पनि थाहा छ। अब उसिने मात्रै होइन, मलाई पनि दियो नि त। गर्दाखेरि नुन मात्रै हालेको, तेल चाहिँ नहाल्थ्यो उनीहरूले, तर त्यस्तो पनि खाइदिएँ। एकपल्ट त "Do you eat" भन्यो, भन्नुभन्दा अगाडि नै मेरो भातमा फुरुरु हालिदियो। अनि फुरुरु के हालिदियो हालिदियो, मजाले खाइदिएँ। भरे त "It's dog meat" भन्यो, कुकुरको मासु रहेछ, मलाई त्यत्तिकै खुवाइदियो। अनि मलाई पनि एक प्रकारले आदत भयो। अनि सम्झनाको कुरा गर्नु पर्दाखेरि त्यो बेलामा कलेजले दिएको नोट्सहरूले मलाई पुग्दैन थियो। त्यसले गर्दा म चाहिँ लाइब्रेरीमा गएर एक्स्ट्रा नोट्सहरू पनि बनाउने गर्थेँ र गर्दाखेरि त्यहाँ राम्रो राम्रो किताबहरू थियो र अहिलेसम्म सम्झना छ। प्रिन्सिपलले हिँड्ने बेलामा मलाई यसो भन्नुभएको थियो, "ध्रुव, तिमी बेसी पढ्यौ, अब घरमा गएर 4 महिना जति नपढ्नु ल" भन्नुभएको थियो, आँखा बिग्रिन्छ भनेर। तर मेरो पढ्ने आदत रहेको कारणले घरमा आएर पनि म पढिबसेँ र गर्दा दुन बाइबल कलेजमा बिताएको क्षणहरूमध्येमा अहिले मलाई सम्झना ती कुराहरूको चाहिँ आउँछ, नागा साथीहरूसितको सम्झना। अनि त्यहाँ एकजना इङ्ग्लिस टिचर हुनुहुन्थ्यो, उहाँले मलाई खुबै माया गर्नुहुन्थ्यो, पुरानो पेन्टहरू पनि ल्याएर दिनुहुन्थ्यो, त्यही लगाएर म चर्चहरू पनि जान्थेँ। अनि संस्थाले मलाई महिनामा 15 रुपियाँ पठाइदिन्थ्यो, अनि 1.5 रुपियाँ दशांश हाल्थेँ। अनि त्यसपछि 13 रुपियाँ 8 आनामा चाहिँ पहिला चाहिँ टुथब्रस किन्थेँ अनि टुथपेस्ट किन्थेँ, किनभने बिचमा पैसा हुँदैन थियो। त्यतिकै समय मैले बिताएँ र तर परमेश्वरलाई धन्यवाद होस्, अहिले आइपुग्दाखेरि दुःखको फल चाहिँ मिठो हुँदो रहेछ।
बाइबल स्कुलमा हुँदा धेरै कुराको आवश्यकता पर्छ। अनि तपाईँको 3 वर्षको अन्तरालमा चाहिँ तपाईँलाई कसले चाहिँ सहायता पुर्याउनु भयो?
मेरो पास्टर महोदयले त अब मलाई चिन्नुहुन्थ्यो र उहाँले गर्नुहुन्थ्यो, अरूले मलाई चिन्दैन थियो, त नचिनेपछि सहयोग गर्ने कुरा आएन। संस्थाले मलाई पठाएको कारणले चाहिँ संस्थागत ढङ्गमा अहिले रेनल कार्गेको बाबा बिएस कार्गे त्यति बेला हाम्रो जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँले संस्थागत हिसाबमा 15 रुपियाँ चाहिँ पठाइदिनुहुन्थ्यो मन्थली मेरो पकेट मनी। त्यसपछि त्यो त्यहाँ दिनुपर्ने रेन्ट चाहिँ अर्थात् फिस चाहिँ 80 रुपियाँ लाग्थ्यो, त्यो पनि संस्थाले नै दिन्थ्यो। 3 वर्षसम्म उहाँले नै दिइराख्नुभयो। इन्डिभिजुअल चाहिँ अहिलेसम्म मलाई त्यति बेला नपठाएको कारणले अहिले याद पनि छैन।
3 वर्षको अध्ययन सकेपछि तपाईँ दार्जिलिङ फर्किनु भएपछि चाहिँ तपाईँले दार्जिलिङमा रहेर चाहिँ के के गर्नुभयो?
देहरादुनको दुन बाइबल कलेज ग्रेजुएट भइसकेपछि म दार्जिलिङको सिलगढी भन्ने ठाउँमा फर्केर आएँ। सिलगढीको पनि तल गुरुङ बस्ती भन्ने ठाउँमा हाम्रो चर्च थियो र लगभग लगभग म सेवकाईमा उत्रिहालेँ। प्रभुको दास पास्टर प्रेमकुमार राईले मलाई डिकनको रूपमा अभिषेक पनि गर्नुभयो। अनि प्रचारको सेवकाईमा म बढी मात्रामा डेली नै रिक्सामा चढेर घरि सालुगढा प्रचार गर्न जान्थेँ, घरि यता मतिगढा हाटमा खैँजडी खिन्द्रिङ खिन्द्रिङ बजाउँदै प्रचार गर्ने गर्थेँ। र अहिले एकपल्टको मलाई याद छ, अनि पास्टर प्रेमकुमार राईले 4वटा जति अटो होला हौ, अटोमा चढेर सोमबारको दिन चाहिँ हाट लाग्छ सालुगढाको, प्रचार गर्न जानु पर्थ्यो। र त्यो अहिले मलाई के याद छ भने जुत्ता किन्ने पैसा मेरो थिएन, अनि तर प्रचार चाहिँ गर्न जानु पर्थ्यो। एक जोडी चप्पल चाहिँ थियो। सिलगढीबाट एउटा अटोमा चढेको, अरू सबै पछाडि चढ्यो, म चाहिँ ड्राइभरको छेउमा चढ्दाखेरि बाटोमा टरर गरेर अटो गयो।
अनि मेरो ड्राइभरको छेउमा म बसेको कारणले एउटा खुट्टाबाट एउटा चप्ली चाहिँ कहाँ झऱ्यो झऱ्यो। अनि त्यसपछि जब म सालुगढा हाटमा पुगेँ, अरू सबैले प्रचार गरेछ माइकमा। पास्टर प्रेमकुमार राईले मलाई, मेरो मामाले आएर भन्नुभयो, "ध्रुव, तिमी अरूले प्रचार गरिसक्यो, तिमीले चाहिँ के गर्दैछौ?" भने, "मामा, हेर्नु नि" भने, मेरो खुट्टा देखाएको। के भयो भनेको त खुट्टामा चप्ली थिएन, एउटा मात्रै चप्ली। भरे कतै पाउँछु कि त्यो झरेको चप्ली भनेर लुकाउनु खोज्दै थिएँ। नभन्दै माइक रेडी थियो, गएर गएर माइकमा मैले प्रचार गरेँ। तर मलाई अत्तो पत्तो भएन म खुट्टामा चाहिँ चप्ली छैन भनेर। बिना चप्ली, बिना जुत्ता पनि बडो जोसमा सालुगढामा मैले सुसमाचार प्रचार गर्ने मौका पाएँ र त्यसरी सुसमाचारको काममा अगाडि बढ्दै बढ्दै गएँ र अहिले आएर त्यही कुरोले होला मलाई धेरै माथि उठाइसकेको छ। प्रभुको महिमा भएको होस्।
यसरी प्रचार गर्ने क्रममा चाहिँ तपाईँले कसरी गोठालोको बोलावट पाउनुभयो?
सुसमाचार त हरेक विश्वासीले गर्नै पर्थ्यो अनि म बढी मात्रामा गर्ने पनि गर्थेँ र गर्दै गर्दाखेरि बोलावट भन्दा पनि बढी म चाहिँ संस्थाको अधीनमा भएको कारणले सुकेपोखरी भन्ने ठाउँमा अलरेडी एउटा सानो मण्डली थियो र त्यहाँ पास्टर ग्याब्रियल विष्ट हुनुहुन्थ्यो मेरो साथी र उनलाई सघाउनको लागि म त्यहाँनिर गएँ। लगभग 1 वर्ष जति बसेँ सुकेपोखरीमा। त्यसपछि खाली ठाउँ मानेभन्ज्याङमा चाहिँ मण्डली नभएको कारणले त्यहाँ पनि स्थापना हुनुपर्छ जस्तो लाग्यो। बोलावटै थाहा भएर चाहिँ होइन, तर आवश्यकता थाहा भएको कारणले म त्यो ठाउँमा बसेँ। तर त्यो ठाउँमा धेरै प्रचार भएर पनि मण्डली स्थापना हुन चाहिँ सकेन। त्यसपछि तल अलरेडी एस्टाब्लिस्ड मण्डली थियो सिमुङडेराको, अनि त्यति बेला छ घर मात्रै बाँकी थियो त्यहाँनिर र त्यहाँ चाहिँ संस्थाले मलाई मण्डली हेरिदिनको लागि पठायो। त्यति बेला म पास्टर चाहिँ भएको थिइनँ। लगभग लगभग नभन्दै मैले झन्डै त्यो ठाउँमा 1984देखि हुनुपर्छ, 1984देखि छ घर मण्डली चलाएँ अनि बढ्दै बढ्दै गयो र 1987मा, 1987 सालमा चाहिँ 18 जना पास्टरहरूमध्ये म पनि पास्टर अभिषेक भएँ एउटा कन्भेन्सनमा। त्यो कन्भेन्सन चाहिँ माथि गिङ बदामताम भन्छ, त्यहाँनिर कन्भेन्सन भएको बेलामा म पनि पास्टर अभिषेक भएँ र त्यो मण्डली चाहिँ छ घर मात्रै थियो। तर बढ्दै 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 गएर पछिसम्म झन्डै 88-90 घर जति चाहिँ मण्डली भइसकेको चाहिँ थियो। अनि तर पनि परमेश्वरले मलाई मण्डली चलाउँदै गर्दा त्यो मण्डली पनि अरू कसैको पास्टरको हातमा जिम्मेवारी दिनु भन्ने कुरा चाहिँ प्रभुको एक प्रकारले एउटा प्रेरणा भएको कारणले मैले मण्डली अरूलाई जिम्मेवारी दिएर अहिले चाहिँ म प्रेरितीय सेवकाईमा छु, पास्टरीय सेवकाईमा छुइनँ।
प्रेरितीय सेवकाईमा हिँड्दै गर्नुहुँदा तपाईँ कतिवटा देशहरूमा पुग्नुभयो?
मेरो भारतीय अब 29वटा स्टेट्सहरू मध्येमा कति 8-9वटा स्टेट्सहरू म त भारतभित्र मैले घुमिसकेँ। त्यसपछि मेरो जिम्मेवारी चाहिँ नेपाल पनि जस्तो लाग्यो। नेपालमा चाहिँ जसको भेना बाँसमा लुक गमेर दाउ भन्छ, जनकपुर, सेती कोशी, भेडी, नारायणी, बागमती, सगरमाथा, महाकाली, कर्णाली, लुम्बिनी, गण्डकी, मेची, राप्ती, धौलागिरी र 14वटा अञ्चलहरूमा आठवटा अञ्चल चाहिँ म हिँडेर, अर्थात् कतिपल्ट गाडीमा, कतिपल्ट हिँडेर सेवकाई गरेँ। त्यसपछि परमेश्वरले मलाई अर्को बाटो खोलिदिनु भयो अनि त्यो बाटो चाहिँ भुटानको थिम्पू र पारोहरू पनि सेवकाई गरेँ। भुटान मिसन मुभमेन्ट पनि त्यहाँ सुरु गरेँ प्रेरित सेवकाईको अधीनमा। अनि परमेश्वरले मलाई हङकङको पनि बाटो खोलिदिनु भयो। 1950, सरी, 2015 र 2016मा दुईपल्ट म हङकङमा गएर परमेश्वरको सेवकाई गर्ने मौका पाएँ। अनि त्यहाँ लिडरसिपहरू तयार गर्ने मौका पाएँ। अनि साथसाथै परमेश्वरले फेरि अर्को बाटो खोलिदिनु भयो मलेसियाको। अनि मलेसियामा पनि लगभग चारपल्ट जति सेवकाई गर्ने मौका पाएँ। त्यसपछि यसपालि चाहिँ मैले सिङ्गापुर पनि छुने मौका पाएँ र सिङ्गापुरको बाटली चर्चमा गएर बोल्ने मौका पाएँ। अनि त्यसपछि परमेश्वरले मलाई युएसएको पनि बाटो खोलिदिनु भयो। अहिले मसँग 10 वर्षको भिसा छ, भर्खर 2 वर्ष सकिँदैछ, अझै 8 वर्ष त बाँकी नै छ। यही जुनको 1 तारिकदेखि लिएर जुलाईको 12सम्म म युएसको नर्थ क्यारोलाइनाको चार्लोट अनि न्यू ह्याम्पसायर र यो भर्मोन्ट भन्ने ठाउँहरू पनि म जान लागेको छु। अनि यो अगस्त आउँदो अगस्तमा चाहिँ म दुबईमा गएर सेवकाई गर्नेवाला छु र लगभग लगभग यस्तै पाँच छवटा देशहरू चाहिँ म घुमिसकेँ भनौँ न।
हजुर इसाई साहित्यमा पनि सक्रिय हुनुहुन्छ। अनि अहिलेसम्म तपाईँको इसाई साहित्यका कृतिहरू कुन कुन तपाईँले प्रकाशित गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ, त्यो हामीलाई बताइदिनुहोस् न।
लेखनकै कुरा गर्ने हो भने क्यानभास कोर्ने रहर भन्ने कवितादेखि मैले सुरु गरेको हो।
त्यसपछि लेखको कुरा गर्ने हो भने धेरै वर्ष अगाडि मार्टिनको मार्तोलबाट निस्केका ध्वनि प्रतिध्वनिहरू भन्ने लेख एकदमै त्यति बेला धेरै प्रचलित भयो र सुरु सुरुको लेखहरू हो। र पछिबाट चाहिँ परमेश्वरले मलाई अनुग्रह गर्नुभयो, मैले एउटा म्यागजिन पत्रिका निकाल्नुपर्छ। पत्रिकाको नाम चाहिँ जिउँदो खोला भन्नेको म संस्थापक सम्पादक पनि हुँ। अनि त्यसपछि त्यसलाई अर्को टोलीको हातमा जिम्मेवारी दिएपछि मैले आसाम छिरेँ। आसाम छिर्दा ब्रह्मपुत्र देखेँ। ब्रह्मपुत्रको नाममा ब्रह्मपुत्र बक्स भन्ने म्यागजिन पनि मैले निकाल्ने मौका पाएँ। अनि त्यसपछि भुटानको हिमाली परिवेशमा पनि म सहयोगी सम्पादकको रूपमा रहेँ। अनि पछिबाट परमेश्वर मलाई किताबहरू निकाल्नको लागि अनुग्रह गर्नुभयो। र पहिलो मेरो किताबको नाम म चाँडै आउँछु, दोस्रो किताबको नाम पञ्चदलीय सेवकाई, तेस्रो किताबको नाम तीन चक्के रथ, चौथो किताबको नाम दार्जिलिङदेखि सोलुखुम्बुसम्म, पाँचौँ किताबको नाम छर, अनि छैटौँ किताबको नाम थाप, सातौँ किताबको नाम राष्ट्रको कला, आठौँ किताबको नाम वक्त कसरी बन्नु, नौौँ किताबको नाम अहिले भर्खर ल्याएको छु सुरुङ खन्दै जाऊ, अनि दसौँ किताबको नाम प्रेसमा छ सातपल्ट डुबुल्की मार, 11औँ किताबको नाम आदि लेखिसकेको छु दोक्च्याउ।
6-7वटा अन्तर्राष्ट्रिय देशहरूमा तपाईँले प्रेरित सेवकाई गर्दै रहनुहुँदा तपाईँले त्यो भित्र बिताएका केही रमाइला पल अनि दुःख सुखको कुराहरू हामीलाई बताइदिनुहोस् न।
सबभन्दा रमाइलो कुरो चाहिँ मलाई के लागेको छ भने धेरैवटा ठाउँमा बोलेँ, तर बोल्दाखेरि सारा विश्वभरि पुग्ने गरेको काम चाहिँ कहाँबाट थालेको भने सिक्किमको यो मल्ली भन्ने ठाउँमा केराबारीमा 3 दिनको सेवकाईमा म बोलिराखेको थिएँ। अनि 3 दिनको सेवकाईमा बोल्दै गर्दा एउटा क्यामेराम्यान चाहिँ सठिक ढङ्गको क्यामेराम्यान रहेछ, त उहाँले मैले बोलेको चाहिँ तुरन्तै युट्युबमा हालिदिएछ, जसको कमेन्ट चाहिँ भोलिपल्ट चाहिँ हङकङले गरेको थियो। अनि हङकङले मलाई त्यो युट्युब हेरेर हङकङले बोलायो। अनि हङकङले अझै राम्रो ढङ्गले चाहिँ युट्युबमा हालिदिएछ, जुन चाहिँ एफेक्टिभ भएर आएर सारा विश्वभरि भएका मानिसहरूले हङकङ ग्रेजुएसनको कुरा मात्रै गरिबस्छ, अर्थात् युट्युबमा मैले बोलेको कुराहरू। र हङकङको त्यो युट्युब हाल्ने भाइ रमेश लाफालाई म सम्झनामा याद गर्छु। अनि त्यो पेम्पा लेप्चा भन्ने जो चाहिँ सिक्किम केराबारीको भाइ युट्युबमा जसले चाहिँ युट्युबमा हालिदिनु भयो, उनलाई म धन्यवाद भन्न माग गर्दछु। उनीहरूले मलाई एउटा मिडिया मार्फत चारैतिर पुग्ने मौका दिएकोमा उनीहरूलाई म जिन्दगीभरि बिर्सिँदिनँ। कुनै बेला मेरो घरमा आइपुग्यो भने लोकल कुखुराको सुप चाहिँ खुवाउँछु भनेर मैले सोचिराखेको छु। अनि हङकङको मिठो पल भनेको चाहिँ त्यहाँ एउटा बिलियनरिससित परमेश्वर बोल्नु भएको रहेछ। अनि तिमीले चाहिँ तिम्रो ठुलो धन सम्पत्ति चाहिँ मेरो सेवकाको निम्ति खर्च गर भन्दाखेरि उनलाई परमेश्वरले भन्नुभएको छ, तिमीले एउटा नोआज आर्क बनाउनु, नुहको एउटा जहाज बनाउनु भनेर भन्नुभएको छ। अनि त्यो हङकङमा अहिले चाहिँ सारा विश्वभरिमा नोआज आर्क छ भने चाहिँ त्यो हङकङमा छ र त्योभित्र मैले पस्ने मौका पाएँ। नुहको उहिलेको जहाजमा चढ्नु नपाए पनि अहिलेको नुहको जहाजभित्र चाहिँ म रमाइलो ढङ्गले हङकङभित्र पस्ने मौका पाएँ। अनि युएसएको यात्रामा भने त्यो ओसन, पेसिफिक ओसनमा जहाजमा चढेको कुराहरू पनि अहिले मलाई सम्झना आउँदैछ। त्यहाँ रेनर माउन्टेन भन्छ, त्यहाँ हिउँमा अरू मोटो मोटोहरू हिँड्नु नसकेको, म चाहिँ स्लिम फिगरको भएको कारणले कुदेर पनि मैले देखाएको अहिले मलाई याद आउँदैछ। अनि साथसाथै हिजो जस्तै सिङ्गापुर जाँदाखेरि सिङ्गापुरमा क्लाउडी फरेस्ट चाहिँ सिङ्गापुरमा चाहिँ जङ्गल छैन, त्यो चाहिँ आर्टिफिसियल बनाएको जङ्गल रहेछ। त्यहाँभित्र लगभग लगभग 2-3 घन्टा हिँडेर हिँडेर हतैरान भएको कुराहरू अहिले म सम्झना गर्छु। अनि मैले सम्झिराखेको छु, यदि अर्को पालि जानु पाएँ भने म एक्लै जाँदिनँ, मेरो श्रीमती मेरो नातिलाई पनि क्लाउडी फरेस्ट घुमाउँछु भनेर मैले मनमा सोचेको छु। रमाइलो हुन्छ कतिवटा ठाउँहरूमा घुम्दाखेरि, तर साथसाथै परमेश्वरको सेवकाई गर्ने मौका पाउनु त्योभन्दा पनि अझ रमाइलो कुरो मलाई अर्को कुरो लाग्दैन। धेरै मानिसहरूलाई मैले तयार गर्ने मौका पाएको छु।
हजुर इसाई साहित्यमा पनि सक्रिय हुनुहुन्छ अनि अहिलेसम्म तपाईँको इसाई साहित्यका कृतिहरू कुन कुन तपाईँले प्रकाशित गर्नुभएको छ, प्रकाशन गर्नुभएको छ, त्यो हामीलाई बताइदिनुहोस् न।
लेखनकै कुरा गर्ने हो भने क्यानभास कोर्ने रहर भन्ने कवितादेखि मैले सुरु गरेको हो। त्यसपछि लेखको कुरा गर्ने हो भने धेरै वर्ष अगाडि मार्टिनको मार्तोलबाट निस्केका ध्वनि प्रतिध्वनिहरू भन्ने लेख एकदमै त्यति बेला धेरै प्रचलित भयो र सुरु सुरुको लेखहरू हो। र पछिबाट चाहिँ परमेश्वरले मलाई अनुग्रह गर्नुभयो, मैले एउटा म्यागजिन पत्रिका निकाल्नुपर्छ। पत्रिकाको नाम चाहिँ जिउँदो खोला भन्नेको म संस्थापक सम्पादक पनि हुँ। अनि त्यसपछि त्यसलाई अर्को टोलीको हातमा जिम्मेवारी दिएपछि मैले आसाम छिरेँ। आसाम छिर्दा ब्रह्मपुत्र देखेँ। ब्रह्मपुत्रको नाममा ब्रह्मपुत्र बक्स भन्ने म्यागजिन पनि मैले निकाल्ने मौका पाएँ। अनि त्यसपछि भुटानको हिमाली परिवेशमा पनि म सहयोगी सम्पादकको रूपमा रहेँ। अनि पछिबाट परमेश्वर मलाई किताबहरू निकाल्नको लागि अनुग्रह गर्नुभयो र पहिलो मेरो किताबको नाम म चाँडै आउँछु, दोस्रो किताबको नाम पञ्चदलीय सेवकाई, तेस्रो किताबको नाम तीन चक्के रथ, चौथो किताबको नाम दार्जिलिङदेखि सोलुखुम्बुसम्म, पाँचौँ किताबको नाम छर, अनि छैटौँ किताबको नाम थाप, सातौँ किताबको नाम राजदूतको कला, आठौँ किताबको नाम वक्ता कसरी बन्नु, नौौँ किताबको नाम अहिले भर्खर ल्याएको छु सुरुङ खन्दै जाऊ, अनि दसौँ किताबको नाम प्रेसमा छ सातपल्ट डुबुल्की मार, 11औँ किताबको नाम आदि लेखिसकेको छु दोक्च्याउ।
तपाईँले यति धेरै कृतिहरू निकाल्नु भइसकेको छ कि तपाईँले यो कृतिहरू निकाल्ने चाहिँ कसरी प्रेरणा पाउनुभयो अथवा कसबाट प्रेरणा पाउनुभयो, यो पनि हामीलाई बताइदिनुहोस् न।
प्रेरणाको कुरा गर्ने हो भने सुरुको प्रेरणा त मलाई बप्तिस्मा दिने पास्टर आफै लेखक साहित्यकार हुनुहुन्थ्यो। ख्रिस्टियली आवाजको उहाँ सम्पादक पनि हुनुहुन्थ्यो। उहाँले नै मलाई उचाल्नु पनि भयो। अनि पछिबाट अहिले हुँदै हुँदै जाँदाखेरि मैले विभिन्न ठाउँमा हिँडेँ, विभिन्न ठाउँमा पुगेँ। अनि मण्डलीहरू पारा पाराको सम्प्रदायका मण्डलीहरू देखेँ, विभिन्न सङ्घ संस्थाका मण्डलीहरू देखेँ, कोही बलियो देखेँ, कोही लुते देखेँ। तर मेरो ध्यान चाहिँ लुते मण्डलीहरूमाथि छ। अनि जोहरू चाहिँ बलियो हुनुपर्छ, तर बलियो हुँदाखेरि खाने कुराको आवश्यकता पर्छ। अनि त्यो खानेकुरा चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन पनि सजावट मिलेको हुनुपर्छ र सुसज्जित मण्डली बनिनको लागि शक्तिशाली पौष्टिक आहार नै पाउनुपर्छ। त पौष्टिक आहार चाहिँ मैले दिनुपर्छ भनेर नै मैले अध्ययनका किताबहरू निकालेको हो। अनि अध्ययनका किताबहरू मध्येमा म चाँडै आउँछु भन्ने हो, पञ्चदलीय सेवकाई हो।
तपाईँको धेरै कृतिहरूमध्ये पञ्चदलीय सेवकाई धेरैजनाले रुचाउनु भयो। अनि यो पञ्चदलीय सेवकाई कृति तपाईँलाई लेख्नको निम्ति कसरी प्रेरित भयो र कस्तो स्थिति थियो यो पञ्चदलीय सेवकाई लेख्न अवस्थाहरू चाहिँ, यसबारे हामीलाई बताइदिनुहोस् न।
त्यो बेलाको स्थिति दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिलगढी मात्रै म बेसी जान्दथेँ र त्यति बेला म उता आसाम चाहिँ छिरेको थिइनँ। तर भारतीय नेपाली मण्डलीको स्थिति हेर्दाखेरि चाहिँ पास्टरहरूले मात्रै मण्डली चलाएर मण्डली चाहिँ बढेर नगएको र घटेर गएको देख्दाखेरि मलाई नमिठो लाग्यो। अनि किन चाहिँ यसो भएको भन्दाखेरि परमेश्वरले मलाई यो इफिसी 4:11 पदको प्रकाश दिनुभयो। त त्यो प्रकाशलाई बढाउँदै जाँदाखेरि पञ्चदलीय सेवकाई पनि निस्क्यो। तर त्यो किताब निकाल्ने बेलामा मलाई धेरै गाह्रो पर्यो। जब म प्रेसमा पुगेँ, प्रेसमा पुग्दाखेरि हजुर मैले 1000 कपी निकाल्दा कति लाग्छ भन्दा आजभन्दा झन्डै अब त्यो त लगभग 22 वर्ष अगाडिको कुरा हो त्यो, 1998को कुरा हो त्यो, लगभग 21 वर्ष अगाडिको कुरा रहेछ। 11,000 लाग्छ। अनि त्यति बेला मेरो स्यालेरी चाहिँ 300 मात्रै थियो। अनि 11,000 लाग्ने कहाँबाट निकाल्ने भन्ने अलिक चिन्तामा चाहिँ परेँ। तर परमेश्वरसँग मैले विश्वास गरेँ। परमेश्वरले अद्भुत ढङ्गले केही साथीहरू मैले भेटाएँ र जसहरूले गर्दाखेरि चाहिँ मेरो त्यो किताब निस्क्यो। अनि म ढुक्क पनि भएँ। अनि अहिले लेख्दा अहिले थाहा गर्दाखेरि परमेश्वरको आत्माले नै मलाई त्यो बेलामा नेपाली जगतको निम्ति चुन्नु भएको रहेछ र गर्दा पञ्चदलीय सेवकाई लेख्नेहरू मध्येमा म पहिलो परेँ। र अहिले जब बाइबल स्कुल चल्छ, बाइबल स्कुल चल्दाखेरि सबैले मलाई पञ्चदलीय सेवकाईमा नै पढाइदिनुहोस् न भनेर रिक्वेस्ट पनि गर्छ अहिले, ताकि अरूले पनि पढाउन नसक्ला जत्तिकै गर्छ। वास्तवमा पढाउन चाहिँ सक्छ, तर पनि परमेश्वरले मलाई दिनुभएको फेभरेट विषय चाहिँ यही नै रहेछ।
तपाईँको विवाहबारे हामीलाई बताइदिनुहोस् न, कसरी भयो, कहिले भयो?
विवाहकै कुरा गर्ने हुँदाखेरि हुन त ग्रहण त मैले 18 वर्षमा गरेको हो, तर 17 वर्षको उमेरमा चाहिँ मैले बाहुनलाई हेराएको पनि थिएँ। त बाहुनले मेरो हात हेरेर चाहिँ भनेको थियो, तिम्रो बिहा चाहिँ 23 वर्षमा हुन्छ, तिम्रो चाहिँ 4वटा बुढी हुन्छ भनेको थियो। अनि 18 वर्षको उमेरमा प्रभुलाई मैले ग्रहण गरिहालेँ। अनि 23 वर्षको उमेरमा दुन बाइबल कलेजबाट ग्रेजुएट भएर आएँ। त्यसपछि जब म 23 पुगेँ त्यति बेला मलाई बाहुनको याद आयो।
किनभने 23 वर्षको उमेरमा बिहा गर्छ भनेको थियो, तर मैले 23 वर्षको उमेरमा गरिनँ, 24 गरिनँ, 25 पनि गरिनँ, 26, 27, 28, 29सम्म पनि मैले गरिनँ। अनि सेवकाई गर्दै जाँदाखेरि सायद त्यो स्थिति मिलेन। तर 29 र 30को बिचमा पुग्दा मलाई पनि कस्तो कस्तो भयो, जीवनसाथी चाहिन्छ जस्तो भयो। अनि मैले प्रभुसँग प्रार्थना गरेँ अनि प्रभुलाई भने, प्रभु मलाई पनि जीवनसाथी चाहिन्छ। अनि साँच्चै परमेश्वरले मलाई प्रबन्ध गरिदिनु भयो। प्रबन्ध अद्भुत ढङ्गले भयो। सेवकाई गर्दै जाँदाखेरि एउटा ठाउँमा एउटा अब बहिनी भेटेँ भनौँ न। अनि एक प्रकारले सुरुमा हेर्दाखेरि नै मलाई मन पर्यो। अब उसले मन पराउँछ पराउँदैन मलाई के थाहा, अनि मलाई चाहिँ खुब मन पर्यो। अनि त्यति बेला उनले मण्डलीको एउटा सेवकाईमा सहयोग पनि गर्दो रहेछ, फेरि गायिका पनि रहेछ, अनि हार्मोनी भयङ्कर बजाउँदो रहेछ। हार्मोनी बजाउँदै थियो, उसले तल हार्मोनीको रिड बजाउँदै गर्दाखेरि मेरो यो हृदयको रिड पनि बजेको अहिले पनि मलाई थाहा छ। अनि अर्को शब्दमा भन्नुपर्दा मेरो एक प्रकारले लभ म्यारिज हो यो। अनि तर पछिबाट लभ म्यारिजलाई नै सबै साथीहरूले मिलेर, पास्टर्सहरूले मिलेर एरेन्ज म्यारिजकोमा बदलाइदियो भनौँ न, लभ म्यारिजलाई एरेन्ज म्यारिजमा बदलाइदियो। त दुइटै हो यो मेरो। अनि रमाइलो ढङ्गले मेरो सेवकाई, मेरो विवाह भयो। र अहिले अब आएर 33 साल भयो उसित म बसेको, अनि ऊ मसित छ, म उसित छु। र हामी 33 सालभित्रमा तलमाथि तलमाथि भएन भनौँ न, ठासक टुसुक चाहिँ भयो, तर छुट्टिने कुरा चाहिँ कहिले पनि भएन। अनि त्यस्तो हुन दिनु भएन परमेश्वरले। अनि हामीलाई परमेश्वरले दुईटा कुरो दिनुभयो, एउटा चाहिँ एउटालाई अर्कोलाई कसरी विश्वास गरिराख्नुपर्छ, अनि एउटाले अर्कोलाई अन्डरस्ट्यान्ड कसरी गरिराख्नुपर्छ। अनि मैले चाहिँ मेरो भन्नु चाहिँ प्रभुले मलाई विश्वासयोग्यताको खाँबोमा समझदारिताको काँटी दिनुभयो, जसले गर्दा हावाहुरी बतास आउँदा पनि त्यो माथिको च्याप्ला चाहिँ फ्यार्लाक फ्यार्लाक हुन पाएन हाम्रो जीवनमा। अनि हाम्रो जीवन, पारिवारिक जीवन भनौँ न, अहिले सबैको निम्ति नमुनाको कारण बनेको रहेछ। र सबैलाई म मेरो तर्फबाटको सुझाव चाहिँ के छ भने, जसरी मैले मेरो परिवारसित 33 वर्षको बादमा पनि हामी सँगसँगै छौँ, त्यस्तै मानिसहरूले विवाह गर्दा त्यसरी नै गरोस् भनेर म चाहन्छु। परमेश्वरले दिनुभएको चाहिँ लामो समयसम्म तकिरहन्छ।
तपाईँको सेवकाईको यात्रामा चाहिँ तपाईँको परिवारले कतिको सहयोग गर्नुहुन्छ?
मेरो परिवारले सहायता नगरेको भए चाहिँ म यत्रो विघ्न देशहरू अहिले म न घुम्न पाउने थिएँ, न सेवकाई गर्न पाउने थिएँ। मेरो श्रीमती आफै पनि पास्टर भएको हुनाले उनले मण्डली पनि चलाएकै हो। किनभनेदेखि त्यो आरुबट्टे सिमुङडाँडा भन्ने ठाउँमा उनले आफै एउटा मण्डली स्थापना पनि गरेको, मण्डली बढेर पनि गयो, हुर्केर पनि गयो। अनि उनले धेरै भिजिटिङहरू गर्थ्यो र मैले नभ्याएको काम सबै टाकटुक उनले नै गरेको। इभन मण्डलीको पनि काम गर्यो, घरको त गर्यो गर्यो, मण्डलीको पनि सेवकाई गर्यो। र यसले गर्दाखेरि म बाहिर जानुको पछाडिपट्टि उसको हात चाहिँ ठुलो छ। यदि उनले मलाई सहयोग नगरेको भए म घर बुढो भएर बसिराख्ने थिएँ र ठुलो सेवक भएर, परिचित सेवक भएर बाहिर जान म पाउने थिइनँ। अनि अहिले आएर सिलगढीमा मेरो माथिल्लो तला भनौँ न, हरियो घरको माथिल्लो तलामा चाहिँ एउटा सानो रुम छ। त्यसको रुमको नाम चाहिँ पायो ससा राखेको छौँ, प्रार्थनाका योद्धाहरूको संयुक्त साङ्लो। त्यहाँ 12 महिना को फिक्स डेटहरू हामीले राखेका छौँ। महिनाको एक दिन मासिक प्रार्थना जागरण भनेर मासिक प्रार्थना जागरणमा मेरो श्रीमती र मेरो ठुलो छोराको मिसेस, मेरो ठुलो बुहारी भनौँ न, दुईजनाले चाहिँ मासिक प्रार्थना जागरणलाई चलाइराखेको छ। अनि तिनीहरूले फर्महरू बाँड्छ, डेली प्रार्थना गर्ने, 1 घन्टा प्रार्थना गर्ने उनीहरूलाई सम्हाल्छ र उनीहरूले लगातार मेरो घरमा चाहिँ डेली प्रार्थना भइबस्छ। अब म त घरमा रहँदिनँ, उनीहरूले नै सम्हाल्नुपर्ने स्थितिहरू छ र एकदमै व्यवहारिक ढङ्गले उनीहरूले काम कुरो गरिराखेको छ, जसले गर्दा मलाई ठुलो उत्साह मिलेको छ। अनि सिलगढीभरि भएकाहरूले उनीहरूलाई चिन्छ पनि, किन उनीहरूले सेवकाई गरिराखेका छ।
अहिले हामीले सुन्दै गऱ्यो कि तपाईँको श्रीमतीले चाहिँ यति धेरै सहयोग गर्नुभएको छ ताकि तपाईँ आज प्रेरित सेवकाईमा सफल हुनुभएको छ, विभिन्न जग्गाहरूमा तपाईँले पुग्न पाउनु भएको छ। अनि यसरी तपाईँ इन्टरनेसनल रूपमा पनि बाहिर पनि जानुभएको छ। यसरी जाने क्रममा चाहिँ विभिन्न देशहरूमा तपाईँ घुम्दै गर्नुहुँदाखेरि चाहिँ आफ्नो जीवनसाथीलाई अथवा आफ्नो श्रीमतीलाई चाहिँ तपाईँ कतिको अथवा कसरी याद गर्नुहुन्छ? मसँगै भएको भए भन्ने चाहिँ तपाईँले कसरी याद गर्नुहुन्छ, हामीलाई बताइदिनुहोस् न।
अस्तिसम्म चाहिँ अब उनको पासपोर्ट थिएन, त्यसले गर्दाखेरि उसको पासपोर्ट नभएको कारणले मैले अब लाने कुरा आएन। त अहिलेलाई चाहिँ यो अगस्त महिनामा दुबई लाने मैले विचार गरिराखेको थिएँ, तर अहिले आएर मेरो सानो नातिलाई घरमै राख्नुपर्ने, स्कुल जाँदैछ, हेर्नुपर्ने हुनाले सायद यसपालि दुबई चाहिँ जानु पाउँदैन पनि होला उनी। खासमा चाहिँ ऊ मसँगै भएको चाहिँ राम्रो हो। अनि अस्ति युएसएमा 3 महिना बस्दाखेरि मैले धेरै मिस गरेँ। राति 12 बजी मैले उनलाई कल गर्थेँ, यता दिउँसो 12 बजी उसले कल रिसिभ गर्थ्यो। अनि ऊ मसँगै भएर यो पेसिफिक ओसन घुम्न पाए पनि हुन्थ्यो, रेनर माउन्टेन कुद्न पाए पनि हुन्थ्यो। अनि मसँग उभिएर उनले दुई तिनवटा गवाई भन्न पाए पनि, आमाहरूको पनि मिटिङ भइरहेको थियो, आमाहरूको मिटिङमा भयङ्कर बोल्छ फेरि उनी, ऊ पनि बोल्न पाए हुन्थ्यो जस्तो चाहिँ मलाई मिस गरि नै रहन्छु। तर अहिले कतिवटा प्र्याक्टिकल कुराले गर्दा त्यो हुन पाइराखेको चाहिँ छैन। र जब मेरो नाति चाहिँ बढिसक्छ या त स्कुलको छुट्टीमा चाहिँ नातिलाई पनि लिएर चाहिँ अर्को साल चाहिँ फेब्रुअरी महिनामा चाहिँ मेरो श्रीमती, म, मेरो नाति चाहिँ यता मलेसिया र सिङ्गापुर जाँदैछौँ। यो आउँदो जनवरी 2020 को जनवरीमा चाहिँ तिनैजना हामी जाँदैछौँ।
तपाईँको विवाह हुनुभन्दा अगाडि तपाईँले गुरुआमासँग बिताउनु भएको रमाइलो पलहरू जुन तपाईँहरू दुवैजनाले कहिल्यै बिर्सन सक्नुहुन्न, त्यो कुराहरू आज हामीलाई भनिदिनुहोस् न।
सुरुमा सुखे पोखरी भन्ने ठाउँमा पहिलोपल्ट उनको भेट भयो। अनि उनले पनि मलाई खासमा चाहिँ मन पराइसकेको नै थिएछ, अनि मैले पनि मन पराइसकेको थिएँ। र सुरुमा भेट्दाखेरि त्यति बेला ऊ सिम्पल खालको चाहिँ केस यसरी गरेको अहिलेसम्म मलाई याद आएको छ उसको एक्सन। अनि पछिबाट हार्मोनी बजाएको एक्सन त्यो दोस्रो एक्सन हो। त्यसमा गर्दै गर्दै जाँदाखेरि हामी अलिकति एउटाले अर्कोलाई निकै मन पराइसकेको रहेछौँ। अनि सँगसँगै भेट्न पाए पनि हुन्थ्यो भन्ने मौका निकाली बस्थ्यौँ। मौका सेवा सङ्गतिमै जाँदाखेरि हामी लगभग लगभग अरूसँग बातचित गर्दै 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 म पछाडि सर्थेँ, अनि उसँगै म एकछिन गफसफ गर्दै सँगसँगै हिँड्नु पाउँदा मलाई रमाइलो लाग्थ्यो। अनि ऊ अलिकति लजाउने बानी पनि थियो, तर मैले चाहिँ जितिदिन्थेँ उसको लजाउने बानी, कुरा कोट्याएर यो सोधेर त्यो सोधेर नचाहिँदो कुरा पनि सोधिबस्थेँ मैले। अनि गर्दा गर्दाखेरि मिठो प्रेममा अगाडि बढ्थ्यौँ। अनि बेला मौकामा कुनै कसो गर्दा मेरो हात उसको औँलामा पनि जान्थ्यो, अनि उसलाई पनि रमाइलोपन लाग्दो रहेछ, मैले पनि यसो चिमटी पनि दिन्थेँ। अनि त्यो ढङ्गले मसँग ऊ निकै गहिरिँदै गयो, मैले उसलाई मन पराउँदै गएँ। उसको व्यवहार पनि सुन्दर ढङ्गको थियो, अनि उनले पनि मलाई अब चिन्यो, प्रभुको महान दास हो, अनि यो मान्छेसँग बिताउनु पाए राम्रो हुन्थ्यो भन्ने सोचे पनि होला। गर्दाखेरि सँगसँगै हामीले मिठो ढङ्गले बितायौँ भनौँ न। अनि गफ खुबै चल्थ्यो र म बेसी बोल्थेँ, ऊ अलिक कम्ती, अहिले पनि ऊ कम्ती नै बोल्छ। र पनि बेला मौकामा मैले उसलाई रमाइलो ढङ्गले कुराकानी निकाल्दाखेरि ऊ हाँस्थ्यो, अनि ऊ हाँसेको म हेरिबस्थेँ, मजा लाग्थ्यो।
तपाईँहरू भेट भएको कति वर्ष पछाडि चाहिँ तपाईँहरूको विवाह भयो?
लगभग 1 वर्ष जति चाहिँ हामीले एउटा अर्कालाई चिनाजाना गर्नु नै टाइम लाग्यो। त्यसपछि चाहिँ विवाहमा परिणत भइगयो।
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ अनि को को हुनुहुन्छ?
अब पहिला त अब बाबा र आमाको कुरा गर्नु पर्दाखेरि बाबा त पहिले बितिहाल्नु भएको, आमा चाहिँ 78सम्म बाँच्नुभयो। अनि हामी 7जना छोराहरूमध्ये कान्छा भाइ चाहिँ सुरुमै बितेको, त्यसपछि हामी 6जना मात्रै रह्यौँ। अहिले हामी 3 भाइ छौँ र 2 बहिनी चाहिँ छ। माइली बहिनी छ, कान्छी बहिनी चाहिँ एल्डर्नी आमा पनि हो, अनि उनीहरूले मण्डली पनि चलाउँछ। मेरो ठुलो भाइ, माइला भाइ भनौँ न, ऊ चाहिँ एल्डर बाबु हो, अनि एल्डर्नी आमा छ, उहाँको श्रीमती, 3जना छोरीहरू छ, नाता नातिनी पनि छ उसको। अनि मेरो कान्छा भाइ छ, ऊ पास्टर हो, अनि आदिवासी मेरो बुहारी छ, केनेथ भन्ने मेरो भतिज केटा छ, खोरीबारीमा ठुलो मण्डली चलाएर ऊ स्कुल पनि छ उसको, चर्च पनि छ। अनि साथै म त अब प्रेरित सेवकाईमा छु र गर्दाखेरि मेरो पहिलापट्टि ठुलो मण्डली भनौँ न, ठुलो मण्डली नै भनौँ, भाइहरूसित मिलेर हामी ठुलो सेवकाई गरिराखेका छौँ। कोही पनि सेवकाईदेखि बाहिर छैन भनौँ न।
अहिले चाहिँ तपाईँको आफ्नै परिवारमा चाहिँ को को हुनुहुन्छ, कतिजना हुनुहुन्छ?
आफ्नै परिवारमा चाहिँ म, मेरो श्रीमती, मेरो ठुलो छोरा, बुहारी, नातिनी इभाना, अनि सानो छोरा र मेरो नाति जाड्रिक छ।
आज तपाईँलाई इन्टरनेसनल रूपमा आज सारा विश्वमा चिनिनुहुन्छ प्रेरित ध्रुव शिष्य भनेर। अनि तपाईँको आज यति प्रेरित सेवकाई यति आज अगाडि बढिरहेको छ। अनि आज यसरी प्रेरित सेवकाई बढ्नको निम्ति अनि तपाईँको सेवकाईको यात्रामा अगाडि बढ्नको निम्ति तपाईँको जीवनमा चाहिँ एकजना व्यक्ति प्रेरणाको स्रोतमा लिनुभए पनि कसलाई लिनुहुन्छ?
मेरो वरदान र बोलावटको कुरा गर्नुपर्दा चाहिँ मैले प्रेरित सेवकाईको निम्ति चाहिँ लाइफ इन क्राइस्ट सेमिनार चलाइरहनुहुने एउटा सायद इङ्ग्लिस व्यक्ति हुनुपर्छ, डेभिड वालिस, र उनले चाहिँ अपोस्टलिक सेवकाई गरेको थियो र उनको जीवनबाट चाहिँ त्यो एनोइन्टिङ ममा सरेको छ। अनि उनकै नाम म लिन्छु अहिले। अनि सायद ऊ पृथ्वीमा छैन पनि होला, धेरै वृद्ध मानिस थिए उनी त्यति बेला, र उनको जीवनबाट मेरो प्रेरित सेवकाई चाहिँ मभित्र सरेको छ।
तपाईँले 34 वर्षसम्म इसाई वैवाहिक जीवन सफल रूपमा बिताइसक्नु भएको छ। अहिले वर्तमान अवस्थामा जिइरहेका इसाई परिवारहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिलेको इसाई परिवारहरूलाई मैले भन्नुपर्ने कुरा अरू केही नभएर उनीहरूले मलाई अनि मेरो श्रीमती लिना सुब्बालाई हामी कसरी 34 वर्षसम्म बिताउँदा पनि ख्रिस्ट येशूको अधीनमा भएर वचनको आधारमा हामीले जीवन जिइराखेका छौँ, हेरे पुगी पनि हाल्छ। तापनि केही कुरा भन्नु पर्दाखेरि चाहिँ मैले भन्नुभन्दा पनि बढी एउटा किताब लेखेको छु। अनि त्यो किताब सबैले पढिदियो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। किताबको नाम चाहिँ सातपल्ट डुबुल्की मार हो। पहिलो नम्बर 1 आराधना गर, नम्बर 2 परिवार सम्हाल, नम्बर 3 वरदान चिन, नम्बर 4 पैसा भक्कु कमाऊ, नम्बर 5 सङ्गति गरिबस, नम्बर 6 छिमेकीलाई माया गर, नम्बर 7 देशलाई उचाल। एउटा क्रिस्चियन परिवारले परमेश्वरको आराधना गरेपछि लगत्तै पैसा कमाउनु हुँदैन, पहिले परिवारलाई सम्हाल्नुपर्छ भन्ने कुराहरू। यदि यो क्रममा चाहिँ जान्यो भने परिवार भत्किँदैन। धेरैजनाले यो क्रम जान्दैन, पैसाको पछि लाग्दाखेरि परिवार भत्काइ पठाउँछ। मलाई पनि मन पर्दैन, परमेश्वरलाई त झन् के मन पर्थ्यो होला र। र त्यसो हुँदाखेरि पहिले चाहिँ पहिलो स्थान परमेश्वरलाई, दोस्रो चाहिँ परिवारलाई दिनै पर्छ भन्ने सल्लाह चाहिँ म सबैलाई दिन चाहन्छु। परिवार पहिले बनाउनुपर्छ, अनि मात्रै मिनिस्ट्री सुरु गर्नुपर्छ।
41 वर्षसम्म सफल रूपमा सेवकाई गरिरहनु भएको छ। अनि अहिले वर्तमान रूपमा सेवकाई गरिरहनुहुने इसाई अगुवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
तीनटा लेटर चाहिँ बताउनुपर्छ हाम्रा इसाई अगुवाहरूको निम्ति। किन तीनटा लेटर चाहिँ भारतको भाषामा हो भने केराको बोक्रा, नेपालको भाषामा हो भने कोलको बोक्रा। र कोलको बोक्रा बाटोभरि छरिएको हुन्छ सेवकाईको यात्रामा, त्यो हेरेर हिँड्नुपर्ने हुन्छ। त्यो कोलको बोक्रा अर्थात् त्यो बोक्राको तीनटा लेटर चाहिँ मैले बताउनुपर्छ। त्यो चाहिँ 3G हो। पहिलो जी चाहिँ गर्ल एट्र्याक्सन, अनि दोस्रो जी चाहिँ ग्रिड एट्र्याक्सन, तेस्रो जी चाहिँ ग्लोरी एट्र्याक्सन। त गर्ल एट्र्याक्सन र विवाहितहरूले चाहिँ लगभग लगभग दिदी बहिनीहरूलाई, दिदीलाई दिदी जस्तै, बहिनीलाई बहिनी जस्तै पवित्रतामा हेर्नुपर्छ। त्यो गर्ल एट्र्याक्सनबाट ऊ बाँच्नुपर्छ। दोस्रो जी चाहिँ पैसा रुपियाँ देख्नु बित्तिकै हिरिक हिरिक हुनु हुँदैन, लोभबाट बाँच्नुपर्छ, ग्रिड एट्र्याक्सन। अनि तेस्रो चाहिँ ग्लोरी एट्र्याक्सन, आफू मात्रै उचालिएको हुनु हुँदैन, अरूलाई पनि उचाल्नुपर्छ। र आफू नम्र भयो भने परमेश्वरले नै उचाल्नुहुन्छ भन्ने कुरामा गयो भनेदेखि चाहिँ तीनवटा कुरामा बाँच्यो भने ऊ परीक्षाबाट बाँच्यो, सफल व्यक्ति उही हुन्छ, सफल सेवक उही हुन्छ। 3Gबाट बाँच भन्ने सल्लाह म दिन चाहन्छु।
ग्लोबल नेपाली क्रिस्चियन मिडियाको पक्षमा म मेरिना तामाङ, तपाईँले आफ्नो अमूल्य समय आज हामीलाई दिनुभएको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई स्वागत छ। साथसाथै मेरो तर्फबाट ग्लोबल नेपाली क्रिस्चियन मिडियालाई पनि धन्यवाद छ। म ध्रुव शिष्य यो इन्टरभ्यूमा छु र यहाँहरूले मलाई हेरिराख्नु भएको छ। ग्लोबल नेपाली क्रिस्चियन मिडियालाई यहाँहरूले सब्सक्राइब गरिदिनुहुनेछ भनेर म आशा गर्छु, आग्रह पनि गर्छु। धन्यवाद।
सबैलाई जय मसीह। म मेरिना तामाङ राई, तपाईँहरू हेर्दै हुनुहुन्छ Global Nepali Christian Media. Please like, share and subscribe.